पुष्पलालमा केन्द्रित भएर कम्युनिस्ट एकता गरौँ, दोष अर्काको थाप्लोमा हालेर आफूलाई दुधले नुहाएको देखाउने प्रवृत्ति ठिक होइन भन्दै प्रधानमन्त्री प्रचण्डको आह्वान। प्रचण्डलाई छेउमा राखेर विप्लवले गरे पुष्पलाल श्रेष्ठलाई राष्ट्रिय विभूति घोषणा गर्न माग। कम्युनिस्ट एकताको विकल्प छैन, तर कसैले मेरै नेतृत्वमा हुनुपर्छ भनेर अहंकार नगरे हुन्छ भन्दै नेत्रविक्रम चन्द विप्लवको भनाई। हरेक उथलपुथलमा लिड गरेर अरूलाई हाम्रो पछि लाग्न बाध्य बनाएका छौँ भन्दै माधव नेपालको भनाई। कम्युनिस्ट एकतामा जोड दिँदै माधव नेपालले भने बसेर छलफल गरौँ। चक्रपथ विस्तारको काम छिटो अघि बढाउन मागसहित दबाब यात्रा। मुलुक विदेशीहरूको चक्रव्यूहमा फस्यो भन्दै नेकपा मालेका महासचिव सीपी मैनालीको भनाई। नेकपा यसमा सर्वसम्मत नभए लोकतान्त्रिक विधिबाट नेतृत्व चयन हुने झलनाथ खनालको स्पष्टीकरण। बेरुजु प्रछ्यौट गर्न तदारुकता देखाइनुपर्छ भन्दै सभामुख देवराज घिमिरे। कम्युनिस्टहरूबीच पुनः एकता हुनैपर्छ, समाजवाद निर्माण गर्न जमिनलाई राष्ट्रियकरण गर्नुपर्ने वामदेव गौतमको भनाई। राष्ट्रिय धान दिवसको अवसरमा चितवनमा प्रधानमन्त्री रोपार, शीतल निवासमा राष्ट्रपति बाउसे। जलवायु मैत्री प्रविधि प्रयोग गरी धानको उत्पादन बढाउने सरकारको नीति भएको प्रधानमन्त्री प्रचण्डको भनाई। देशको उन्नति काङ्ग्रेसले नै गरेको हो भन्दै रोपाई कार्यक्रममा आर्जु राणा देउवाको दाबी। ललितपुर लालीगुराँस सहकारीका सीईओ सुरेन्द्र भण्डारी पक्राउ। गुल्मीमा एकै परिवारका 5 जनाको पहिरोमा पुरेर ज्यान गयो। घाँटी रेटिएको अवस्थामा फेला परेका ओभरसियरको मृत्यु। र टी20 विश्वकप क्रिकेटको उपाधि इन्डियालाई। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 16 गते आइतबार, इस्वी सम्वत 2024 जुन 30 तारिक। आज असार कृष्ण नवमी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सबै कम्युनिस्टहरूको निम्ति एकताको आधार पुष्पलाल हुन सक्ने बताएका छन्। शनिबार काठमाडौँमा पुष्पलाल जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गर्न आग्रह गरे। साथै उनले पुष्पलालमा केन्द्रित भएर गरिएको एकता दिगो दर्शन, सिद्धान्त, राजनैतिक उद्देश्य र निष्ठामा आधारित हुने विश्वास व्यक्त गरे। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले कम्युनिस्ट पार्टीहरूबीच एकता हुनुपर्छ भन्नेमा आफू प्रश्न रहेको बताउँदा साझा मुद्दाहरूमा सहकार्य गरेर अघि बढ्न पनि आह्वान गरेका छन्। म यही मञ्च मार्फत सबै कम्युनिस्ट घटक र नेताहरूलाई अपिल गर्दछु, साझा मुद्दाहरूमा सहकार्य गर्दै अगाडि बढौँ, वैचारिक प्रश्नहरूमा गहन छलफल गरौँ र समान दृष्टिकोण निर्माणको दिशामा अगाडि बढौँ। प्रधानमन्त्री प्रचण्डले भने इतिहास हाम्रा स्कुल र पूर्वाग्रहका आधारमा होइन, नेपालमा समाजवादी क्रान्ति पूरा गर्ने संकल्पका साथ खुला हृदयले बहस गरौँ र उचित निष्कर्षमा पुगौँ। दोष जति सबै अर्काको थाप्लोमा हालिदिने र तर आफूले चाहिँ दुधले नुहाएको जस्तो प्रवृत्ति देखाउनेले कम्युनिस्टहरू एकताबद्ध हुन नसकेको उनको तर्क थियो। उनले कम्युनिस्टहरूको पक्षमा दुई तिहाई जनमत बनाउन नेतृत्व गर्ने भित्रमा आफू रहेको बताए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव स्वर्गीय पुष्पलाल श्रेष्ठलाई राष्ट्रिय विभूति घोषणा गर्न माग गरेका छन्। शनिबार काठमाडौँमा पुष्पलाल जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै चन्दले पुष्पलाल नेपालको राजनैतिक राष्ट्रिय विभूति हुनु भन्नेमा कम्युनिस्टहरू सबै सहमत रहेको बताएका हुन्। पुष्पलाल नेपालको एउटा राजनैतिक विभूति हुन् भन्नेमा हामी सबै सहमत भएका छौँ। पुष्पलाललाई राष्ट्रिय विभूति भन्नु उचित हुन्छ भन्नेमा हाम्रो पार्टीको समर्थन छ, उनले भने। उनले सामन्तवाद र साम्राज्यवादी शक्तिहरू विरुद्धको सङ्घर्षमा पुष्पलालले आफ्नो जीवन व्यतीत गरेको उल्लेख गरे। यो दुईवटा सङ्घर्षमा पुष्पलालले आजीवन निरन्तर नेपाली जनताको पक्षमा योगदान दिनुभएको छ। उनले भने वैचारिक सङ्घर्षमा पुष्पलालले विभिन्न थरी विसर्जनवादको विरुद्धमा झण्डा उठाउनु भएको छ र लड्नु भएको छ। नेकपा एसका अध्यक्ष माधव नेपालले कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएका छन्। पुष्पलाल जयन्ती समारोहलाई सम्बोधन गर्दै कम्युनिस्ट एकता हुँदै समाजवादमा पुग्ने लक्ष्य राख्नुपर्ने बताए। उनले भने कम्युनिस्टहरूलाई एकताबद्ध हुनुपर्छ, तर पहल गर्ने मान्छे चाहिँदो रहेछ। पहल गर्ने मान्छेले गरी देखाउने रहेछ। हामी त्यसै गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन। पुष्पलालले पहल गरेर कम्युनिस्ट पार्टी बनाउनु भयो, पछि विद्रोह गरेर अर्को पार्टी गठन गर्नुभयो। उहाँले नयाँ पार्टी गठन गरेपछि नयाँ स्थिति सुरु भयो। माओवादी जनयुद्धको छुट्टै अनुभव छ, हाम्रो छुट्टै छ। अहिले पनि अलग अलग कोणहरू छन्, बसौँ, छलफल गरौँ। उनले अब जनवादी गणतन्त्रलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गर्नुपर्ने बताए।
चक्रपथ विस्तारको बाँकी काम छिटो अघि बढाउन मागसहित दबाव यात्रा गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको नेतृत्वमा शनिबार काठमाडौँमा दबाव यात्रा गरिएको हो। सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्नु परेको भन्दै विरोध स्वरूप पैदल यात्रा गरिएको नेता पौडेलले बताए। सरकारले महत्त्वपूर्ण परियोजनालाई अल्पत्र पारेर नागरिकको स्वास्थ्यसँग खेलबाड गरिरहेको उनको आरोप थियो। दबाव यात्राका क्रममा सडक नजिक रहेका व्यवसायी र स्थानीयसँग उनले अन्तर्क्रिया गरेका थिए। कलङ्केदेखि चाबेलसम्मको 13 किलोमिटर सडक सन् 2020 सम्म पुरा गर्नुपर्ने भए पनि विभिन्न बहानामा अल्झाइएको बताए। नेता पौडेलले रिङ रोड विस्तारको बाँकी काम छिटो सम्पन्न गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन सङसँग पनि छलफल गरेको जानकारी दिए। चक्रपथ विस्तारको दबावका निम्ति कुनै राजनीतिक स्वार्थ नरहेको उनको भनाइ थियो। नेकपा मालेका महासचिव सीपी मैनालीले मुलुक विदेशीहरूको चक्रव्यूहमा फसेको बताएका छन्। दलहरूलाई प्रयोग गरेर नेपाललाई विदेशीहरूले आफ्नो नियन्त्रणमा लैजाने रणनीतिक लक्ष्य बनाएको महासचिव मैनालीको जिकिर थियो। पुष्पलाल अध्ययन समाजले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकलाई विदेशीहरूको नियन्त्रणबाट मुक्त गर्न नेपालका कम्युनिस्ट पार्टीहरूले आफ्नो विगतलाई समीक्षा गरेर अघि बढ्नुपर्ने बताए। उनले भने, अब दलहरूलाई प्रयोग गरेर नेपाललाई विदेशीको नियन्त्रणमा लैजाने दोस्रो रणनीतिक लक्ष्यमा लागेको छ। यस्तो खालको कमजोरीहरू हाम्रोमा छन्। अहिले तत्कालै जनगणतन्त्र, तत्कालै समाजवाद आउने कुरा त म देख्दिनँ, तर अहिले तत्कालै एउटा फेरि एउटा राजनैतिक परिवर्तनको आवश्यकता देखिएको छ। त्यसका कार्यक्रमहरू, त्यसका लक्ष्यहरू, विधिहरू के हुन सक्लान् अहिले मैले भन्न पाइनँ। अहिले मुलुक विदेशीहरूको चक्रव्यूहबाट मुक्त भएर स्वतन्त्र समाजको रूपमा अघि जान सक्छ। देशमा जनसत्ता आउन सक्ला र पुँजीवादी विरोधी समाजवाद निर्माण गर्ने परिस्थितिको सिर्जना हुन सक्ला। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारी बिरोजो बढ्दै जानु चिन्ताको विषय रहेको बताएका छन्। महालेखा परीक्षकको कार्यालयको 66औं वार्षिकोत्सव कार्यक्रममा उनले बिरोजो बढिरहेको विषयलाई सार्वजनिक निकायका जिम्मेवारी पदाधिकारीले गम्भीर रूपमा लिनुपर्ने औलाए। प्रत्येक वर्ष बिरोजोको अङ्क बढ्दो रूपमा रहेको छ। सार्वजनिक निकायका जिम्मेवारी पदाधिकारीले यसलाई गम्भीर रूपमा लिनुपर्छ। सकभर बिरोजो हुनै नपाउने गरी काम गर्नुपर्छ र हालसम्मको बिरोजोलाई समयमा नै परिचय गर्न सबै निकायबाट तदारुकता देखाउनुपर्छ। सभामुख घिमिरेले पनि बिरोजो घटाउन महालेखा परीक्षक कार्यालयको प्रतिवेदन मार्फत दिएका सुझाव कार्यान्वयन गरी आर्थिक अनुशासन पालना र जवाफदेहिता काम गर्न आग्रह गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले कम्युनिस्टहरूबीच पुनः एकता हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा पुष्पलाल जन्मशताब्दी समारोहलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट पार्टीले एकता गर्छौँ भनेर आफ्नो प्रस्ताव राख्नुपर्ने बताए। उनले कम्युनिस्ट पार्टीको घोषणापत्रमा भनेअनुसार समाजवाद निर्माण गर्न सबैभन्दा पहिला जमिनलाई राष्ट्रियकरण गर्नुपर्ने बताए। जमिन उत्पादनको साधनको सबैभन्दा मूल यन्त्र भएकाले राज्यले आफूसँग नलिकन समाजवाद स्थापना नसकिने उनको भनाइ थियो। कमसेकम कम्युनिस्ट पार्टीले हामी एकता गर्छौँ भनेर आफ्नो प्रस्ताव राख्नु पर्यो। हामी एकता गर्छौँ, नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुनैपर्छ। त्यही कम्युनिस्ट पार्टीको घोषणापत्रमा भनेको छ, समाजवाद निर्माण गर्न सबैभन्दा पहिला जमिनलाई राष्ट्रियकरण गर। नेता गौतमले भने, राष्ट्रियकरण किन गर्ने भन्दा जमिन उत्पादनको साधनको सबैभन्दा मूल यन्त्र हो, मूल शक्ति हो, मूल उत्पादक साधन हो। त्यो शक्तिसँग नलिकन समाजवाद स्थापना गर्न सकिँदैन। फेरि पनि कम्युनिस्ट बीचको एकता हुनैपर्छ भन्ने उनको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धान दिवसको अवसरमा आयोजित रोपाइँ कार्यक्रममा सहभागी भएका छन्। शनिबार राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्ड धान दिवसको अवसरमा आयोजित छुट्टा छुट्टै रोपाइँ कार्यक्रममा सहभागी भएका हुन्। राष्ट्रपति पौडेल शीतल निवासमा आयोजित धान रोपाइँ कार्यक्रममा सहभागी भएका थिए। उनले धान रोपाइँका क्रममा बाउसे गरेका थिए। उता प्रधानमन्त्री प्रचण्ड चितवनको भरतपुरमा आयोजित धान दिवस तथा रोपाइँ महोत्सवमा सहभागी भएका छन्। प्रधानमन्त्री प्रचण्डले त्यहाँ मेसिन मार्फत धान रोपेका हुन्। प्रधानमन्त्री प्रचण्ड सहभागी धान रोपाइँ महोत्सवमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल लगायतको सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेसकी सांसद आरजू राणाले जनताले विश्वास गरेर नै काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बनेको बताएकी छन्। भक्तपुरको सल्लाहघारीमा आयोजित रोपाइँ विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले हार्दा देशले दुःख पाउनु परेको सुनाइन्। उनले भनिन्, जब हामी हार्छौँ त्यसपछि देशले दुःख पाउँछ। अहिले पनि सत्तामा पुगेपछि काङ्ग्रेसको लडाइँ हुने, फेरि विपक्षमा आएपछि सबै मिल्ने, यो चाहिँ हाम्रो नेताहरूले पनि यसको साइकोलोजी बुझ्नु भएको होला। मैले केन्द्रीय समितिको बैठकमा पनि उठाएँ, हाम्रो सबै कुरा एउटै छ भनेर एकजुट भएर लागौँ। अहिलेसम्म जनताले हामीलाई नै विश्वास गरेका छन्। सबैभन्दा ठूलो पार्टी हाम्रै छ। जनताले दिएको विश्वास जित्दै जाँदा योभन्दा ठूलो पार्टी बनाउन सक्छौँ। नेपाली काङ्ग्रेसले नै देशको उन्नति गर्दै जाने उनको जिकिर थियो। ललितपुरको लालीगुराँस बहुद्देशीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओ सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँको विशाल नगरबाट पक्राउ गरेको हो। लालीगुराँस सहकारीले बचतकर्ताको 6 अर्ब रुपियाँ हिनामिना गरेको आरोप लागेको छ। 2 वर्षदेखि आफ्नो बचत रकम फिर्ता माग्दा पनि फिर्ता नपाएको संयोजनाको गुनासो रहेको छ। बचतकर्ताहरूको रकम दुरुपयोग गरी सञ्चालकहरूको नाममा खोलेको विभिन्न निजी कम्पनीमा लगानी गरेको र निक्षेप फिर्ता नगरेको पाइएपछि सहकारीलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गएको फागुन 29 गते समस्याग्रस्त घोषणा गरेको थियो।
गुल्मीमा एकै परिवारका 5 जनाको पहिरोमा पुरेर ज्यान गएको छ। पहिरोमा पुरिएकोमा सबैको शव भेटिएको छ। मालिका गाउँपालिका वडा नम्बर 6 अर्जेको कणेल पाटोमा भेषबहादुर विकको घर पहिरोले पुर्दा 56 वर्षका भेषबहादुर सहित उहाँकी श्रीमती 47 वर्षीय सुन्तली विक, बुहारी 30 वर्षीय सीता विक, नातिनीहरू 7 वर्षीय सपना विक र 2 वर्षीय विपना विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजन भुजेलले जानकारी दिए। डडेलधुरामा घाँटी रेटिएको अवस्थामा जंगलमा फेला परेका ओभरसियर डम्बरदेव भट्टको मृत्यु भएको छ। शनिबार डडेलधुराको अमरगढी नगरपालिका 5 का 45 वर्षीय भट्ट घाँटीमा चक्कुले रेटिएको अवस्थामा फेला परेका थिए। उनी घर नजिकैको जंगलमा फेला परेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख डीएसपी दीपक कार्कीले बताए। उनका अनुसार घटनास्थलमा चक्कु पनि फेला परेको छ। डम्बर अस्ति बेलुकादेखि हराएका थिए। अस्ति बेलुका 6 बजेदेखि हराएका उनी हिजो बिहान खोज तलासको क्रममा फेला परेका हुन्। उपचारका लागि उनलाई डडेलधुरा अस्पतालको धनगढी रेफर गरिएको थियो। धनगढीमा उपचारकै क्रममा ओभरसियर भट्टको मृत्यु भएको उद्योग वाणिज्य संघ डडेलधुराका अध्यक्ष दिदराज भट्टले बताए। सब ओभरसियर रहेका उनी निर्माण व्यवसाय समेत हुन्। निर्माण कार्य सम्पन्न गरिसक्दा समेत सम्बन्धित कार्यालयले भुक्तानी नदिएपछि उनी आर्थिक समस्यामा रहेको आफू निकट साथीहरूले बताउँदै आएका थिए। आर्थिक अवस्था नाजुक हुँदै गएपछि उनी केही तनाव रहेको खुल्न आएको थियो। भारतले आइसिसी टी20 विश्वकप 2024 को फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै उपाधि जितेको छ। भारतले सन् 2007 पछि पहिलो पटक टी20 विश्वकप उपाधि जितेको हो। 177 रनको विजय लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 8 विकेट गुमाउँदै 169 रन बनायो। दक्षिण अफ्रिकाका हेनरी क्लासेनले 27 बलमा 2 चौका र 5 छक्कासहित सर्वाधिक 52 रन बनाए पनि हार टार्न सकेनन्। एक समय दक्षिण अफ्रिकालाई अन्तिम 30 बलमा 30 रन चाहिएको थियो। 17औं ओभरको पहिलो बलमा हार्दिक पाण्ड्याले हेनरी क्लासेनलाई क्याच आउट गरेपछि भारतले खेलमा नाटकीय पुनरागमन गरेको थियो। अन्तिम 6 बलमा 16 रन चाहिएको थियो। हार्दिक पाण्ड्याको बलमा मिलर सूर्यकुमार यादवबाट बाउन्ड्रीमा उत्कृष्ट क्याच आउट भएपछि जितको सम्भावना सकिएको थियो। ओपनर रिजा हेन्ड्रिक्स र कप्तान एडेन मार्क्रम 4-4 रनमा आउट हुँदा दक्षिण अफ्रिका 12-2 को अवस्थामा थियो। तेस्रो विकेटका लागि ट्रिस्टन स्टब्स र क्विन्टन डी ककले 38 बलमा 58 रनको साझेदारी गरेका थिए। स्पिनर अक्षर पटेलको बलमा स्वीप खेल्ने धुनमा स्टब्स 21 बलमा 3 चौका र 1 छक्कासहित 31 रनमा बोल्ड आउट भए। उनी आउट हुँदा दक्षिण अफ्रिका 8.5 ओभरमा 70-3 को अवस्थामा थियो। भारतका जसप्रीत बुमराहले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट लिए। हार्दिक पाण्ड्याले 3 ओभरमा 20 रन खर्चेर 3 विकेट लिए। अर्शदीप सिंहले 2 र अक्षर पटेलले 1 विकेट लिए। अर्शदीप सिंहले 2 र अक्षर पटेलले 1 विकेट लिए। त्यसअघि बार्बाडोसमा टस जितेर पहिला ब्याटिङ रोजेको भारतले 20 ओभरमा 7 विकेट गुमाउँदै 176 रन बनाएको थियो। ओपनर विराट कोहलीले 59 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 76 रन बनाएका थिए। कोहलीले 48 बलमा अर्धशतक पुरा गरेका थिए। अक्षर पटेल 31 बलमा 1 चौका र 4 छक्कासहित सर्वाधिक 47 रन बनाए। चौथो विकेटलाई कोहली र अक्षर पटेलले 54 बलमा 72 रनको साझेदारी गरेका थिए। ओपनर रोहित शर्मा 9, ऋषभ पन्त 0, सूर्यकुमार यादव 3, शिवम दुबे 16 बलमा 3 चौका र 1 छक्कासहित 27 र रविन्द्र जडेजा 2 रनमा आउट भए। हार्दिक पाण्डे 5 रनमा not out रहे। दक्षिण अफ्रिकाका केशव महाराजले 3 ओभरमा 23 रन खर्चेर 2 विकेट लिएका थिए। एनरिच नोर्कियाले 4 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। कगिसो रबाडा र मार्को यान्सनले 1-1 विकेट लिएका थिए। सेमी फाइनलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेट र भारतले इङ्ल्यान्डलाई 68 रनले हराउँदै फाइनलमा स्थान बनाएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।